त्यो बेला त यस्तै मोबाइल हेरेर मोबाइलमा देखियो, इन्डियामा मजाले फलाएर बेचेको देखियो, नेपालमा पनि होला भनेर टिपिसकेपछि वैशाखमा काटिहाल्नुपर्छ।
मोबाइलमा देख्नुभयो?
त्यो यहाँदेखि काटिहाल्नुपर्छ। दुईवटा मुना राख्यो भने चाहिँ पातलो भयो, मजाले फलो। अब यो काटेपछि यो दाग बस्ने त मुनिदेखि नै सुरु गर्नु पर्दो रहेछ नि त, जरैदेखि हो।
ए 3 कट्ठा जग्गामा कति धान फल्छ? 3 कट्ठा जग्गामा कति मकै फल्छ? मकै धान गरेर वर्षमा कति निकाल्नुहुन्छ? नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। हो, 3 कट्ठा जग्गामा मेरो पछाडि लगाएको बयर, बयरका नाम पनि अनेक छन्, मिस इन्डिया, बालसुन्दरी, अरू पछि जोड्दै जाउँला। 3 कट्ठामा फल्ने धान मकैको डबल, त्रिबल, चौबल भन्दा पनि निकै माथि आम्दानी वार्षिक दिन्छ यसले। कति दिन्छ मैले भन्ने कुरो होइन, किसानले आफै भन्नुहुन्छ कसरी फल्छ, कति कति फल्छ भन्ने पनि भन्नुहुन्छ। आउनुहोस् है त। ए नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, मेरो नाम विष्णु भट्टराई हो।
यो कुन ठाउँ पर्छ?
यो
अर्जुनधारा,
सालबाडीको खरबन्दी भन्छ यसलाई, अर्जुनधारा 9 हो।
अर्जुनधारा नगरपालिका 9।
हजुर,
यहाँ त मजाले बयर खेती गर्नुभएछ।
अलिअलि छ त,
कति बोट छन् हौ बयर गर्नुभएको छ?
ठक्कै छ न हौ, 150 बोट।
दिदी यो कुन बयर हो?
यो काश्मिरी एप्पल भएर
अब चाहिँ टिप्दै बोल्दै गर्न पनि मिल्छ।
मिल्छ टिपु।
कति वर्ष अगाडिदेखि लाउनु भएको यो बयर?
3 वर्ष भयो।
बयर रोप्नुपर्छ भनेर अनि यसैबाट चाहिँ यसो पैसा टिप्नुपर्छ भनेर चाहिँ कसरी आयो त्यो बेला?
अब त्यो बेला त यस्तै मोबाइल हेरेर मोबाइलमा देखियो, इन्डियामा मजाले फलाएर बेचेको देखियो, नेपालमा पनि होला भनेर ल्याएर रोपेर थालियो।
मोबाइलमा देख्नुभयो? ए
फेरि
यो एरियामा अरूले पनि लगाएको छ कि तपाईँहरू मात्रै हो?
यो एरियामा हामीले मात्रै हो।
त्यो 3 वर्ष अगाडि यसको बिरुवा ल्याइयो कि बिउ ल्याइयो दिदी?
3 वर्ष अगाडि यसको बिरुवा ल्याइयो, कलकत्तादेखि यसको कलमी बिरुवा ल्याइयो।
ए कलमी ल्याउनु हो?
हजुर, कलमीको
को गयो होला कलकत्ता बिरुवा कलमी लिन?
कलकत्ता त श्रीमान नै जानुभयो।
कसरी परेछ त्यो बेला त्यो कलमी बिरुवालाई?
त्यो बेला कलमी बिरुवालाई 100 रुपियाँ परेछ, 100 रुपियाँ गोटा। यहाँ ल्याउनु
जम्मा त्यो बेला कतिवटा ल्याउनु भएको थियो?
त्यो बेला 300 बिरुवा ल्याउनु भएको थियो।
100 रुपियाँका दरले
100 रुपियाँका दरले 200 बिरुवा, 300 बिरुवा ल्याएकोमा अब आफूले रोपेको त त्यही 150 जागो।
300मा 150 चाहिँ मऱ्यो।
मऱ्यो मऱ्यो, अरू लानुभयो कतिले, बेच्यौँ पनि मरे पनि।
मर्दा चाहिँ के भएर मर्दो रहेछ?
मर्दा त खै अब त्यो रोपेको ठाउँमा सरेन बिरुवा, मऱ्यो।
ए आफै रोप्न चाहिँ ती सबै रोपेको, तर
सबै रोप्यौँ, 300 बिरुवै रोपेको, तर मरेर 150 मात्रै छ।
कति कट्ठा जति छ दिदी यो बयर रोपेको एरिया?
3.5 कट्ठा।
3.5 कट्ठामा 150 बिरुवा छन्।
हजुर,
150ले नि फल दिँदैछ।
150ले नि फल दिँदै थियो। यसपालि चाहिँ अलिक 2-4 बोट फलेन,
के भयो, के चाल पर्यो?
के चाल पऱ्यो अब यो चाहिँ खोइ सबै काला भयो फलेको पनि। यसपालि के चाल पऱ्यो,
साँच्चै यहाँ देखिएको छ काला छन्, यो के भएर यस्तो हुँदो रहेछ?
त्यो काला दाग बस्यो के भएर बस्यो।
यसो अनुसन्धान गरेर दबाई हाल्नु,
अनुसन्धान गर्दा फङ्गस भन्नुहुन्छ, फङ्गसको दबाई पनि हानेको हान्न त,
त्यसले पनि काम काटेन।
त्यसले पनि झन् दाग देखाइदियो फङ्गसले त।
ला यो दाग लगेको अनि बिक्छ दिदी?
दाग लागेको हारालुस छ, दाग भनेर छोड्नुहुन्न। यहाँ अघि फोन गरिसक्नुभयो नगरपालिकाबाट।
अनि यो तपाईँको भित्र चाहिँ बिग्रेको हुँदैन होला नि त, बाहिर मात्रै ऊ देखि कालो देखियो।
भित्र त राम्रो, भित्र बाहिर मात्रै कालो दाग हो, भित्र त राम्रो छ।
यो त मुनिको फेद त नि एकचोटि काट्नु भएको हो, दुईचोटि काटिसक्नु हो,
दुईचोटि, 2 वर्ष काट्यो, अब यो वर्ष काट्दा 3 वर्षको हुन्छ।
यो वर्ष फेरि काट्नुहुन्छ?
पर्छ त, काट्नुपर्छ।
अब कहिले काट्नुहुन्छ यो?
अब वैशाखमा,
वर्षै पछि काट्ने?
अब यो टिपिसकेपछि वैशाखमा काटिहाल्नुपर्छ। त्यो यहाँदेखि काटिहाल्नुपर्छ।
अनि त्यो काटेको कति समय पछाडि फेरि अर्को बोट यसरी नै आउँछ?
काटेपछि मुना पलाउँछ, मजाले मुना पलाएर आउँछ। बाँकी दुईवटा बोट मात्रै मुना मात्रै राख्नुपर्छ। दुईवटा मुना राखेर अरू सबै फाल्नुपर्छ।
पहिला सुरुमा रोप्दा चाहिँ यसलाई के के हालेर रोप्नु पर्यो? खाडल बनाउनु पर्यो कि के गर्नु पर्यो?
सुरुमा खन्नु पर्यो, गोबर मल हाल्नु पर्यो, डिएपी पनि लाउनु पर्यो,
बजारे मल, घरको मल मिलाएर
घर मल, बजारे मल।
एउटा बिरुवा बराबर कति कति मल हालियो भन्ने कुरो यसो हिसाब राखियो एउटा बिरुवामा।
एक बोरा, एउटा बिरुवा बराबर एक बोरा मल।
1 किलो डिएपी अनि आधी किलो पोटास
1 किलो डिएपी अनि मात्रै रोप्न पाइयो।
अनि मात्रै रोप्न पाइयो।
यो के लिएर आउनुभयो? लौरो लिएर आउनुभयो त?
यो टिप्ने औजार हो।
जुगाड उहाँलाई सोध्नुपर्छ यो चाहिँ।
ए यो चाहिँ यहाँ बोतल काटेको रहेछ, यो कसरी टिप्नलाई?
नाम त म जान्दिनँ, तर बोतल काटेर यसरी टिप्ने चाहिँ बनाएको हो।
यसले टिपेर देखाउनु त एकचोटि। यो चाहिँ दाजुले मजाले टिप्नुहुन्छ होला नि। ए माथि माथि कहाँ छन् भने चाहिँ सजिलो हुँदो रहेछ।
यसले टिप्ने हो। हजुर।
यस्तो राम्रो बयर यो।
कहाँदेखि
त्यस पछाडि त्यो सुरुमा रोपेको कति समय पछाडि फल्न थाल्यो?
वैशाखमा रोप्यौँ, जेठ असार साउन भदौमा फुलो, त्यति छिटो फुलो।
त्यति छिटो? अनि रोपे पछाडि फल्छ, फलेपछि सबै सकिएपछि बोट काटिदिने, दुईटा मुना राख्ने।
काटिदिने, त्यसपछि राख्ने, बाँकी सबै फाल्ने।
किन त्यो त्यसै गर्ने सिस्टम हो कि के रहेछ त्यो?
बाक्लो भएर फल्दो रहेनछ नि त राम्रो।
ए राख्यो भने चाहिँ बाक्लो भएर फल्दैन।
मुना सबै राख्दाखेरि बाक्लो भएर फल्दो रहेनछ।
हजुर,
दुईवटा मुना राख्यो भने चाहिँ पातलो भयो, मजाले फलो।
मजाले फल्छ। एक बोटमा कति फलेको रेकर्ड छ? यसो अनुमान लाउनु भयो यति जति फल्दो रहेछ एउटा बोटमा भनेर
एउटा हाँगामा अब दुईवटा मुना राख्दा एउटाबाट एक मन निस्किन्छ
एक सिजनमा।
एक सिजनमा।
कसरी भाउले बेच्दै हुनुहुन्छ यसपालि?
100ले नि हो, महँगो छैन, 100 रुपियाँ किलो हो।
यसो हिँड्दै टिप्दै गर्नु है तपाईँले, कहाँ कहाँ फेरि मैले अल्झाउँ।
फेरि कता पाकेका रहन्छन् कता।
हेर्नु न माथि, तपाईँले हेर्दै टिप्दै गर्नु। 100को भाउ
100 रुपियाँ किलो, किनभने अब अलिक महँगो गर्न पनि अब यस्तो दाग बसेको छ, दागले गर्दा अब 100मा पनि लगिरहनु भएको छ हाराले।
100 रुपियाँ किलोले एउटा बोटमा कति पो भन्नुभयो दिदी?
एउटा बोटमा 40 किलो, एउटा हाँगामा, मतलब यस्तोमा एउटामा, अर्कोमा 40
यसमा 40, त्यसमा 40।
40, चारवटा छोडो भने त 80 भइगयो।
राम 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 दिदी,
तर चारवटा त बाक्लो हुन्छ नि त,
सरदर एउटा बोटले झन्डै 5000 रुपियाँ त
आउँछ।
150 बोट छ है दिदी।
150 बोट छन्।
अनि पैसा कमाउन टाढा जानु पर्यो।
अनि होइन दुःख पनि गर्नु पर्यो।
दुःख पनि भनिदिनु त के के गर्नुपर्छ
दुःख त पर्यो नि त। अब रोप्दादेखि खाल्टो खन, मल लगा, रोप, पानी लगा, गोड, अनि अब अलि ठुलो भएपछि दबाई अलिअलि, अब दबाई त हान्नै पर्छ, भिटामिनहरू पर्यो।
पर्यो। अहिले चाहिँ नि जस्तो तपाईँले अघि भन्नुभयो टिपिसके पछाडि यिनीहरूलाई निमोठेर अनि अर्को मुना पलाउँछ फेरि फल्छ भन्नुभयो नि, त्यस पछाडि चाहिँ जस्तो यो टिपिसके पछाडि अथवा टिप्ने बेलामा यसमा केही अरू पनि मल पानी दबाई हाल्नुपर्छ कि के गर्नुपर्छ कि टिप्ने बेलामा, अथवा यो फललाई पर्छ कि पर्दैन, बोटलाई पर्छ कि पर्दैन?
हजुर। टिप्ने बेलामा फललाई त अब यस्तो नि त, यस्तो फङ्गस नलागोस् भनेर त पर्यो, परेन त, यस्तो यी फङ्गस आएको छ
परो हो, तै पनि अलिअलि त लागिगयो।
तैपनि लागेको, यो नहोस् भनेर अगाडि हान्नु पर्यो दबाई, फङ्गसको हान्नु पर्यो, भिटामिन हान्नु पर्यो।
ए अनि त्यो काटेर जुन काट्नुभयो नि, यो जस्तो काटेर अस्ति काटेको फेरि पलाएर यत्रो भएर फल्दैछ, यो काटे पछाडि त्यो मुना पलाउँछ, त्यसलाई पनि केही स्याहार गर्नुपर्छ?
हजुर हजुर। अब यो काटेर एउटा सेतो के अरे निलो तुथो भन्दो रहेछ, त्यो लाउनु पर्दो रहेछ यो काटेको भागमा, यस्तोमा लाउनु पर्दो रहेछ।
ए अँ ए
अनि मुना आउँछ, मुना आएपछि मुना छाट्नु पर्यो, दुईवटा मात्रै राख्नु पर्यो।
परो अँ
त्यस पछाडि फेरि एकपल्ट किराको दबाई हान्नु पर्यो, त्यो मुनामा
ए दबाई पनि स्प्रे चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो, मुनालाई पर्यो, मुनामा पर्यो, आलु स्याहार गरे जत्तिकै पर्छ।
आलु स्याहार गर्दै तर छिटो बढ्दो रहेछ नि यो।
बढ्न चाहिँ छिटो बढ्ने हो।
एउटै बोटमा 5 मन जति फल्छ भन्नुभयो, 150वटा चाहिँ छन्,
150 बिरुवा त छन् अहिले,
150बाटै फल दिँदैछ नि।
150बाट छैन, 5-6वटाबाट चाहिँ फलेन यसपालि चाहिँ, पोहोर चाहिँ फलेको हो, 150 बोटै
जे जे भने पनि 140 बोट त फल्दैछ।
फल्दैछ, त्यति त फल्दैछ।
यो यसको भाउ एउटै हुन्छ कि घटबढ हुन्छ दिदी?
एउटै त नहुने पर्ने, यसपालि त बढाउला भन्ने थियो, तर यो फङ्गसका कारण
फङ्गस नलाग्या भएदेखि चाहिँ यसपालि अलि दाम बढाउने भन्ने विचार थियो।
यसपालि 150 बनाउला भन्ने विचार थियो, अलिक कालो दाग बसेकोले गर्दा 100मै हामी चाहिँ खुरुखुरु दिँदैछौँ।
दिदी यसलाई हेरचाह गर्ने चाहिँ के के कुरा हेरचाह गर्नुपर्छ त्यो पनि भनिदिनु न।
हेरचाह गर्न त अब यी चराबाट बचाउन जाल लाउनु पर्यो, माथि जाल लाउनु पर्यो,
माथि जाल लाउनु भएको छ, यो जाल चाहिँ नि दिदी अब जस्तो यो ठ्याक्कै फल निकालेर हाँगा काट्ने बेला निकाल्नु कि मुनि मुनि नै काट्नु?
मुनि मुनि नै काट्दा पनि सजिलै हुँदो रहेछ हुन चाहिँ, पछि लाउन गाह्रो हुन्छ, फेरि जाल लाउन हतपति पाइँदैन, मान्छे पाइँदैन,
ए पाइँदैन। यो जाल जति छ नि यहाँ सबै वरिपरि ढाकेको छ नि।
वरिपरि ढाकेको छ।
कति हजारको जाल हो यो?
50,000को जाल हो, 40 किलो जाल लागेको छ।
नेपालमै पाइयो?
नेपालमा पाइएन, कलकत्ताबाट हो
कहाँबाट ल्याउनु हो? गएर कलकत्ताबाट जाल ल्याएर लगाएर यो कति वर्ष टिक्छ नि?
ल्याएर।
कहिले ल्याउनु भएको थियो?
यो त 3 वर्षै भयो जाल ल्याएको पनि,
भनेपछि अझै टिक्छ होला।
टिक्नुपर्ने 4-5 वर्ष।
के भनेर दिएको छ, कति वर्ष टिक्छ भनेर दिएको छ?
10 वर्षको दिएको छ, बिरुवा 20 वर्ष ग्यारेन्टी, जाल 10 वर्ष ग्यारेन्टी।
जालले नि 10 वर्ष थामो भनेपछि त अनि धेरै खर्च त आएन।
खर्च त अब हुन्छ अलिअलि त परो, पहिलोचोटि त खर्च त परिहाल्यो नि।
एकचोटि चाहिँ खर्च गर्नु पर्यो। यो सुरुमा लाउँदाखेरि वरिपरिका मान्छेले चाहिँ बयर रोपेर पनि यिनीहरूले के नि गर्न आँटे भन्यो होला नि।
यत्रो धान रोप्ने ठाउँमा बयर लगाएर हुँदैन भनेर मैले भने भन्न त गाउँलाई त गाउँ धान हुन्थ्यो मकै हुन्थ्यो, धान हुन्थ्यो मकै हुन्थ्यो भन्दै
आफैले भन्नु हो, दाजुलाई कराउनु होला नि, यहाँ धान फलिरहेको थियो बेकारमा, गाउँघरका एक एक बोट बयर देखे जस्तो। तपाईँले यसो गाउँघरमा यसो कसै आँगनका डिलमा एउटा बयरको बोट रोपेको देखेर ती कराउनु भयो होला दाजुलाई। यस्ताबाट पनि पैसा आउँछ, नचाहिँदो खेत।
आँगनको डिल त होइन नि, यत्रो बारी 5 मन मकै हुने।
त्यो त तपाईँलाई लाग्यो यो बुढाले बिगारे पारा भनेर।
अनि लाग्यो, मलाई लाग्यो सबै काँडाघारी रोपेर बर्बाद भयो भने।
अनि अहिले नकराउ न, यसले पछि दिन्छ नि भन्नुभयो होला नि त।
तर दाजु न बिस्तारै दिन्छ भन्नुभयो, फल दिन्छ, मकै धानभन्दा बढी हुन्छ भन्नुभयो।
अहिले चाहिँ के लाग्यो तपाईँलाई, धान राम्रो रहेछ कि यो राम्रो रहेछ?
अहिले त सबै खेतमा यही लगाउँदा हुने रहेछ।
भए जति सबैमा लगाएको छ होइन।
हो,
एक वर्षमा सबैभन्दा धेरै पैसाको बेचेको याद छ तपाईँलाई?
किन नहुने, आफूले बेच्ने।
कतिसम्मको बयर बेच्नु भएको छ एकपल्टको सबै टिप्ता?
पहिलो वर्ष 20,000को बेच्यौँ, दोस्रो वर्ष 1,10,000को बेच्यौँ। अब अहिले त गर्नै भ्याएको छैन,
अहिले त झन्डै एउटै बोटबाट 4000 5000 आउँदैछ।
गर्न भ्याएको छैन भन्नु। अब टिप बेचिसकेको छैन, कति हुन्छ त?
यसले त
50 त लगभग पुग्यो अहिलेसम्म, अब कति हुन्छ?
तपाईँहरूलाई विदेश बनाएछ नि त,
कतार साउदी
साउदी कतार बनाएछ नि तपाईँलाई। साउदी कतारभन्दा धेर बनायो नि, 4000को हिसाब गर्दा पनि 140 बोटले त यसपालि पनि दियो।
यसपालि पनि दियो।
अझै थप्ने कि यतिलाई मात्रै स्याहार्ने?
अब यति नै स्याहार्नु होला। अब आफ्नो आफ्नो छ व्यवसाय, फेरि दाजुको बेग्लै छ व्यवसाय, मेरो अब एक्लैले यो स्याहार्न गाह्रो गाह्रै होला।
सबैको दाजु घर बाहिर बाहिरै काम गर्नुहुन्छ,
दाजु घर बाहिर बाहिरै हो।
तपाईँले यो भएका जति स्याहार्ने काम तपाईँकै हो कि क्या हो?
अब दाजु छुट्टीको बेला बसेको बेला दाजुले पनि, बाँकी अरू मैले मात्रै हो।
भनेपछि त तपाईँले नै हिसाब निकाल्नुहुन्छ यसको, दाजुले भन्दा पनि।
दाजुले भन्दा पनि मैले नै हो। अब मै बढी पर्दो रहेछु यसमा काम गर्न।
यसको यो चाहिँ कहाँ कहाँका व्यापारी आउँछन् कि आफूले पुर्याइदिनु पर्ने हो कि?
आफूले पुर्याउनु पर्दैन, घरमै आउनुहुन्छ, कन्ट्याक्ट गर्दै आउनुहुन्छ।
ए कहाँ कहाँका मान्छे आउनुहुन्छ हौ यहाँ यो किन्नलाई चाहिँ?
आउन त बिर्तामोडदेखि पनि आउनुहुन्छ, अब काठमाडौँ पनि पठाइदिन्छु, डेलिभरी पनि गरिदिन्छु भन्दाखेरि
ए आफू त्यहाँ पनि पठाइदिनुहुन्छ उता?
पठाइदिन्छु, काठमाडौँ पनि पठाइदिन्छु। अनि बिर्तामोडदेखि आउनुहुन्छ, नगरपालिकामा आएर लानुहुन्छ, हेल्पस हुँदी लानुहुन्छ, यस्तै हो।
भाउ चाहिँ त्यही हो, 150 लिउँला भनेको अलि दाग लागेर मिलेन नि।
भाउ त 100 नै हो। अलि दागले गर्दाखेरि मिलेन 150। अब आगो चाहिँ बढाउनु पर्ला
आगुन अलि राम्रो भयो भने बढाउने होला, फेरि दाग लाग्यो भने मरियो।
होइन, दाग यसको अब के अरे औषधि गर्नु पर्यो नि त, उपाय सोचेर यस्तो अब के के कारण यस्तै भयो भने त
औषधि गर्नु हो। यो जस्तो अब पछि यो फल्ने बेलामा माथि त फल लाग्छ, मुनि पनि केही स्याहार गर्नुपर्छ यसलाई, मल पानी अझै पनि हाल्नुपर्छ?
हजुर। अब यो काटेपछि यो दाग बस्ने त मुनिदेखि नै सुरु गर्नु पर्दो रहेछ नि त, जरैदेखि हो।
ए जरैदेखि यसलाई चाहिँ गर्दै गर्दै आएन भने माथि फल राम्रो लाग्दैन।
जरैदेखि औषधि गर्दै आएन भने फलमा पछि असर पार्दो रहेछ।
कति खर्च हुन्छ एक बोटमा तपाईँको एक सिजनको फलाइमा खर्च, यसलाई लाग्ने खर्च भनिदिनु त?
एक बोटमा त लगभग लाग्छ 1000 त लाग्छ एउटालाई।
5000 दियो भने 1000 चाहिँ खाने रहेछ यसले।
अब 1000 खान्छ। गोबर मल चाहियो, आफ्नोमा नहुँदा किनेर ल्याउनु पर्यो, विकासे मल महँगो पर्यो, मान्छे लाउनु पर्यो, खट्नु पनि पर्यो।
4 खट्नु पनि पर्यो होइन। कसरी पाउँछन् मान्छे यहाँ जनको?
800 दिनको 800 लिन्छन्,
त्यो पनि लाउनु पर्यो।
त्यो पनि लाउनु पर्यो। गर्दाखेरि अब 1000 त लाग्छ।
तर यहाँभित्र छिर्दाखेरि त बाहिरबाट त मान्छे नदेखिँदो रहेछ नि त, यहाँको त झ्याप्पै हुँदो रहेछ।
छेप छ, झ्यापै हुन्छ।
अहिले दिनै पछि बेच्दै हुनुहुन्छ?
दिनै बेच्दैछु।
कति कति निकाल्दै हुनुहुन्छ दिनै?
दिनको 40 किलो, 20 किलो, 10 किलो, कहिले अब कमै आउनुहुन्छ, कहिले 60 65 किलो, 70 किलो, यस्तै हो।
दिदीलाई दिनै? आहा, दिदीलाई सधैँ पैसा थाप्ने बानी परेको छ नि।
हो त, एक दिन आउनु।
कति महिनासम्म दिइरहन्छ यसले? कुन महिनादेखि फल्न सुरु गर्छ अनि कुन महिना सकिन्छ?
फल्न सुरु त अब भदौदेखि नै सुरु भइगयो।
भइगयो।
माघ 2 गतेदेखि टिपिन्छ, फागुन 15सम्म टिपिन्छ,
1.5 महिना भनौँ न।
1.5 महिना। त्यहाँदेखि त अब अलिक घाम धेर तातेपछि अलिक बिग्रिन खोज्छ,
ए घाम तातो गर्मी भयो भने चाहिँ बिग्रिन्छ?
बिग्रिन खोज्छ। अब बिगार्नुभन्दा बरु छिटो छिटो गरेर बेच्नै बेस
अब त तपाईँहरूका रेगुलर व्यापारी छन् होला नि त, यो सुरु हुने बित्तिकै तपाईँ यसो फोन गरिहाल्नुहुन्छ होला,
हो। सब कन्ट्याक्टै भरमा हो। कहिले बयर खाने हुन्छ दिदी भनेर थालिहाल्नुहुन्छ पुस लागेदेखि।
पख है 2-4 दिन अलिक पाकेको छैन भनौँ होइन।
सरस्वती पूजामा चढाएर अनि टिप्नुपर्छ भनौँ,
ए सरस्वती पूजाको दिनदेखि चाहिँ अनि सुरु हुन्छ।
अनि सुरु हुन्छ।
यो बयर खेतीले राम्रै काम गरेछ तपाईँलाई।
बयर खेतीले ठिकै छ, राम्रै हो।
योभन्दा अगाडि धान लाउनुहुन्थ्यो यहाँ?
धान मकै,
यसो हिसाब गर्दाखेरि त्यो ठिक कि यो ठिक?
धान मकैभन्दा यही ठिक हो।
कामले पनि ठिक,
कामले पनि ठिक, दामले पनि ठिक।
दामले पनि ठिक।
काम दाम दुइटैले ठिकै हो।
मरी मरी धान रोप्दाखेरि भाउ आउँदैन थियो, अहिले
आउँदैन थियो, त्यही 4-5 मन, 3 मन धान फल्थ्यो, 4 मन मकै फल्थ्यो,
लु 3-4 मन 7 मनको 2000ले भेट्दा पनि 14,000 भन्दा आउँदैन थियो।
आउँदैन थियो। अहिले अब सिजनमा घ्याप्प लाख पक्रिन्छ, अन्त यही राम्रो हो नि।
यो त अनि अझै थप्नु पर्ने पो बेला भएछ त।
थप्नु त पर्ने, तर अब स्याहार्न गाह्रो छ, एक्लैलाई अलिक गाह्रो हुन्छ।
हावा हुन्डरीले पनि बिगार्छ यसलाई कि के छ दिदी?
हावा हुन्डरीले त अब हावा हुन्डरी लाग्ने सिजनमा रहँदैन, फल रहँदैन,
ए अहिलेसम्म साह्रै बिग्रेको भाउ नपाएको अवस्था छ?
छैन त्यस्तो भाउ नपाएको बिग्रेको साह्रै छैन, भाउ पाएकै छ।
ए भाउ पाइरहनु भएको छ।
हजुर,
घरमा रह्यो है अब यसपालि चाहिँ सकिँदैन, यो अब लाँदैनन् कसैले, कुहिने भयो भन्ने छ कि छैन?
त्यो त 1 घन्टा पनि रह्यो भन्ने छैन, एक रात त होइन घन्टा।
ए 1 घन्टा पनि रहँदैन। आज पनि अघि टिपेको थियो लगे भन्नुभयो।
बिहानभरि भन्दै खाना पकाउँदै टिप्दै बेच्दै। अब अहिले उहाँ भन्दै हुन्थ्यो हामी पनि आएर टिप्न सघाउनु कि टिपिदिनुहुन्छ भनेर, मैले लिन आउनु टिपौँ सँगै भने। अब अहिले आउनुहुन्छ होला नगरपालिकाबाट।
ए कति किलोको अर्डर आयो नगरपालिकाबाट?
20 किलो
2000 त अहिले आउँदैछ बाटामा।
आउँदैछ, बाटोमा कुद्दैछ।
यी बाल्टीमा भएका जान्छन्।
यी जान्छन्, अरू आउँछन्।
दिदी हो यो स्याहार्ने चाहिँ घरका परिवार चाहिँ कतिजना हुनुहुन्छ?
स्याहार्ने परिवार श्रीमान र म हुँ स्याहार्ने भनेको। परिवार त दाजुको फेरि आफ्नै व्यवसाय छ किराना।
त्यही पनि दाजु त बाहिर बाहिरै जानुहुँदो रहेछ। उही जसो तसो आफूले नसक्ने काम मात्रै दाजुले गर्ने होला कि जस्तो लाग्यो।
दाजुको गोडमेलको काम दाजुको हो, गोड्ने, पानी लाउने, जाल लाउने दाजुको, बाँकी मेरो।
अलि अगाडिका दिनलाई सम्झिनु न, यो बयर लाउनुभन्दा अलि अगाडिका दिनमा कति दुःख थियो, अहिले कति दुःख हुँदैछ
अगाडिका दिनका दुःख त अब भनी साध्यै छैन दुःख त।
भनी साध्यै छैन। यो बयरले त तपाईँहरूलाई साउदी कतार होइन अलि माथिल्लो देश पो पुर्याएछ।
अमेरिकै पुर्याउन आँटेको चाहिँ अलि छैन है।
अमेरिका चाहिँ
भरिसके लक्ष्य त अमेरिकै पुगौँ कि भन्ने हो।
अमेरिका र भन्ने हो
हो, कोरियासम्म चाहिँ गइएला कि बिस्तारै।
बिस्तारै। अहिले पनि कतारभन्दा अलि माथितिर, अमेरिकाभन्दा अलि तलतिर। यो ठ्याक्कै बयर रोपेपछि चाहिँ कतिको आनन्द आएछ? पैसा त दिनै पछि महिनाभरि थाप्न पाइँदो रहेछ।
1.5 महिना त हुरुहुरु पाइन्छ पैसाको त है।
2000, 4000, 5000
2000 4000 कम्तीमा पनि 3000 त दिनको हुन्छ, नभएको पनि।
वर्षभरिलाई आफ्नो उसलाई खाने लाउने यताउता गर्ने पैसा त बयरले पो दिँदो रहेछ त।
बुवाहरूले दिन्छ त।
दाजु
वर्षभरि नि यत्तिकै भयो त झन्।
वर्षभरि नि यत्तिकै भयो त, अनि अमेरिकामा गएकालाई पनि काम गर्न ल्याउनुहुन्थ्यो होला नि त यतै।
यतै बोलाएर यतै भिसा लाउने बेला हुन्थ्यो।
बयरले मजाले घरबार चलेको छ भन्न मिलो?
मिलो, घरमा चलेको छ, छोराछोरी पढाउन, घर व्यवहार यताउता चलेको छ बयरले।
छोराछोरीलाई कता कता पढाउँदै हुनुहुन्छ?
छोराछोरी त यतै पढ्दैछन्, ब्याचलर पढ्दैछन्,
छोराछोरी पढाउन घरमा आफ्नो व्यवहार चलाउन ऋण खोज्नु परेको छैन होला।
परेको छैन।
दाजुको पैसा कुन कुनामा छ को नि, सबै तपाईँले गर्दै हुनुहुन्छ क्या?
कुनामा त किन हुन्थ्यो, अहिले त ब्याङ्क छन्, ब्याङ्क हुँदी।
त्यही त भन्या त, ब्याङ्कमा पनि कुन चाहिँ कुनामा छन् को नि। उमेरले कति पुर्यायो दिदी तपाईँलाई?
उमेरले त 48 पुग्यो त।
अझै पनि बुढो भएको त छैन,
बुढो त अब खोइ बुढो भइयो त कहिले हुँदैन होला नि त।
हुँदैन होला नि त नि, भरिसके बुढो हुन नपाए हुन्थ्यो।
नपाए हुन्थ्यो, तर
के रहेछ 48 वर्षको पुग्नुभयो, मजाले आफ्नै बारीमा चाहिँ 3-4 वर्षदेखि बयर रोपेर टिपेर दिनै पछि सरदर हिसाब गर्दा नि 3000 4000 त डेली थाप्दैछु 1-1.5 महिना भन्नुभयो।
हजुर
के रहेछ दिदी जिन्दगी?
जिन्दगी त यस्तै रमाइलो रहेछ त नि, रमाइलो रमाइलो रहेछ।
रमाइलो।
बयर टिपेको छ, पैसा समाएको छ, अनि रमाइलो होइन र?
छोराछोरीलाई विदेश पठाउने कि कृषिमा लाउने?
छोरा विदेश जान मान्दैनन् हौ मेरो त, यतै केही गर्ने भन्छन्, विदेश नजाने, दुःख गर्न अर्काको देश जानुभन्दा बरु आफ्नैमा गर्ने भन्छन्।
के कहिले कहिले जिस्क्याउनुहुन्छ होला नि त, जान हौ विदेशमा अलि धेरै पैसा कमाएर लिएर आइज भन्नुहुन्छ होला।
अब सबैका जान्छन्, जान त जाँदैनस् त भन्नु पऱ्यो नि त। म जाँदिनँ, आफ्नै देशमा गर्छु भन्छ।
मलाई कर नलाउनु है मम्मी।
कर हो, कर नलाउनु है भनेपछि अहिले त करको कुरा छैन, खुसीले हो।
हो हो। कति वर्षको पुग्नुभयो छोरो?
छोरो 27,
छोरा र छोरी?
छोरा र छोरी,
छोरी पढ्दै हुनुहुन्छ?
छोरी पढ्दै, छोरो पनि पढ्दै हो।
अझै पढाउँदै हुनुहुन्छ?
पढ्दै पढाउनु पऱ्यो नि त, पढ्छु भनेसम्म त पढाउनै पऱ्यो हामीले जस्तो
अब हामी सक्दैनौँ है तिमीहरू गएर भन्नु नि कहिलेकाहीँ।
होइन, पढ्छु भनेसम्म त पढाइदिने, दुःख गरेर भए पनि उनीहरूको जिन्दगी सुख होस्।
पढाउनु पर्यो, पढाउनु पर्यो। यो बयरले पनि पढाउन निकै सहयोग गर्दैछ।
बयरले गर्दैछ।
दाजुले बजारकोले गर्दैछ, तपाईँले बयरले गर्दै हुनुहुन्छ।
हजुर
ठ्याक्कै परिवार कतिजना हुनुहुन्छ?
हामी 5जना,
5जनाको परिवार सुख दुःख सबै परिवारसँग बसेर भात खाइँदैछ।
2, हजुर दुःख सुख बिहान बेलुका जे जस्तो भए पनि परिवारसँगै बसेर।
दिदी हो, बयरको पनि मिठा कुरा गरिँदैछ, के के गर्ने भन्ने कुरा त अघि अलिअलि भनिहालियो।
हजुर
माइती के छ अरे तपाईँका?
मेरा माइती नेपाल दमक हुनुहुन्छ, बुवा आमा दमक हुनुहुन्छ, दाजुभाइहरू दुधेमा हुनुहुन्छ।
नजिकै दमक हुनुहुन्छ। माइतमा झगडा गर्दै दाजुभाइसँग दिदीबहिनीसँग कपाल तान्दै गरेर चाहिँ छोडेर यो घरमा आएको कति साल भयो होला?
यो घरमा आएको 28 साल भयो,
28 साल भइसक्यो।
28 साल भयो, 28 साल भयो। म आउँदाखेरि त दुःखै थियो यहाँ धान।
तपाईँलाई याद छ त्यो 28 साल अगाडि दाजुसँग आएर भित्रिएको बेला कस्तो अनुभव भएको थियो?
किन याद नहुनु, याद छ नि।
अनौठो लाग्यो होला नि।
अनौठो लाग्यो नि, आफ्ना बाबुआमा छोडेर आएर अर्कासँग आएर अर्काको घरमा अनौठो त त्यसै पनि भइहाल्छ नि।
त्यतिखेर चाहिँ अर्कासँग आइयो जस्तो लागेको थियो, अहिले त आफ्नो पो रहेछ नि।
अर्कासँग अहिले मात्रै आफ्नो भयो, त्यतिखेर त अर्कै हुन्थ्यो नि त।
कति वर्षसम्म चाहिँ माइतै हो मेरो, यो घर मेरो होइन जस्तो लागेन?
5 वर्षसम्म त म यहाँ बस्छु जस्तै लागेन।
पछि चाहिँ बसियो, अब यही रहेछ मेरो, मैले यही गर्नुपर्ने रहेछ भन्दै भन्दै आएर अहिले बयर रोपियो, खेती लाइयो, पैसा कमाइयो, घर परिवार चलाइयो, जिन्दगी एकदम यस्तै तरिकाले
बस्यो, बयर खेती लाइयो, हजुर कमाइयो, चलाइयो। जिन्दगी यस्तै तरिकाले चलिरहे त राम्रै हुन्थ्यो, तर अब
चल्छ होला।
नसकिएला
अब उमेरले डाँडा कटाउनु भिन्दै पाटो, तर पनि आफ्नै घर आँगनमा यसरी खेतीपाती गर्न पाउँदा त आनन्द त आनन्दै होला हो दिदी,
हो, आनन्दै हो। अब त्यो त काल आउला भन्ने त जानिँदैन नि त, कसो के हुन्छ,
जानिँदैन। धेरै मान्छे चाहिँ 1-2 लाख रुपियाँ कमाउन पनि नेपालमा त केही पो गर्न सकिँदैन, हुँदैन, जति गरे पनि पार लाग्दैन भनेर चाहिँ विदेश जानेको चलन छ। नेपालमै पनि कतिजनालाई त गरी खान निकै गाह्रो परेको छ।
गाह्रो छ। तर दुःख गर्दा हुँदो रहेछ।
अब आफूले भोगेपछि त हुँदो रहेछ भन्ने पऱ्यो नि त।
भन्नु पर्यो नि त।
आफूले भोगियो हुँदो रहेछ, दुःख गर्दा हुँदो रहेछ। विदेश गएर दुःख गरिरह जति यहाँ गर्दा।
अहिले यसो विचार गर्दा यो बयर चाहिँ अलिक अगाडिदेखि लाउन पाएको भए हुने रहेछ भन्ने लाग्छ कि लाग्दैन दिदी?
5 वर्ष अगाडि नि लगाएको थियो भने त झन् राम्रो हुन्थ्यो होला जस्तो त लाग्छ।
दाजुले चाहिँ कहाँबाट थाहा पाउनु भएछ यो बयर लाउँदा चाहिँ हुन्छ, त्यहाँ पाउँछ भन्दै भन्दै को कोसँग सल्लाह गर्नुभएछ नि?
दाजुले सल्लाह गर्नुभएको होइन, दाजुले यस्तै युट्युब हुँदी हेर्नुभयो मोबाइलमा, अनि इन्डियामा देख्नुभएछ लगाएको, अनि कन्ट्याक्ट गरेर जानुभएको हो।
ए अँ ए
कोहीसँग गाउँघरमा सल्लाह गर्नुभएको पनि होइन, आफैले।
ए अघि नै तपाईँले भन्नुभयो मलाई पनि यो लाएर अब बिगारे बुढाले भन्ने चाहिँ लागेको थियो भन्दै हुनुभयो।
अब बयर खेती धान रोप्ने ठाउँमा बयर लाएर बिगारे भन्ने त आयो नि, आउन त।
हो, हुन त सबैले धान लाउँथे, लाउँदा लाउँदा सबैको धान हुन्थ्यो, के हुन्थ्यो, आफ्नो चाहिँ जाने भयो धान पनि भनेर।
अब खानै नपाइने भयो भन्ने भयो नि बयरको यो काँडा रोपेर।
मैले
तर खानाले मरिँदो रहेनछ जसरी भए पनि
आफूले चाहिँ त्यो धान मात्रै सोचियो, अब पैसाले धान आउँछ भन्ने सोचिएन नि त।
भन्ने सोचिएन नि त, धानतिर मात्रै गयो ध्यान।
हो, बयर निकै मजाले वरिपरि लाउनु भएको छ। मैले यो बयर सम्बन्धी तपाईँले भोगेका अनुभव तिता मिठा के के सोध्न छुटाएको छु भने यसो तपाईँले भनिदिनु पर्ने भयो।
केही छुटाउनु भएन त, सबै भनिसकेँ मैले, तपाईँले सोध्नुभयो मैले भने, लगभग आयो।
आयो लगभग वर्षै पछि यति राम्रा बयर तपाईँका बारीमा फलुन्। तपाईँको उमेर जस्तै तपाईँको मुहार पनि हँसिलो भइराखोस्, उमेर नबढोस्, 48मै बसिरहनु होला जहिल्यै, उमेर नजाओस्, सधैँ बयर खेतीबाट राम्रो नाफा आउँदैछ है भनेको देख्न पाइयोस्, सुन्न पाइयोस् दिदीलाई।
उमेर उँभो नजाओस्। हस् त, तपाईँले यति भनेकोमा धेरै धेरै धन्यवाद।
दिदीलाई आजको भिडियोबाट चाहिँ बिदा माग्नु पर्ने भएको छ। फेरि फेरि यस्ता तिता मिठा गफ हाम्रा हुँदै जान्छन्। आजलाई भने दिदीलाई धेरै धेरै धन्यवाद।
हस् त भाइ, धन्यवाद।